आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले खास गरी नेपाललाई आर्थिक रूपले समृद्ध कसरी बनाउन सकिन्छ, अहिले पछिल्लो समयमा सबै राजनीतिक दल सरकारहरूले समृद्धिका कुरा गरिरहेका छन्, तर समृद्धि हुन्छ कसरी जबसम्म स्वदेशी उत्पादन हामीले निर्यात गर्न सक्दैनौँ, उत्पादनलाई बढावा गर्न सक्दैनौँ, त्यस बेलासम्म आर्थिक रूपले हामी समृद्ध हुन सक्दैनौँ। र कसरी आर्थिक रूपले समृद्ध गर्ने, कसरी स्वदेशी उद्योगलाई बढावा दिने, यिनै विषयमा कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल उद्योग व्यवसाय महासङ्घ नेपालका अध्यक्ष मदन महर्जनलाई। मदनजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्ते। यो अब यहाँलाई पनि र हाम्रो मेरो केही आवाजको लागि तपाईँले बोलाउनु भयो र यो आवाज नयाँ वर्षको 2082मा देशवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई यो नेपालको समृद्धिकै कुरालाई केन्द्रबिन्दु बनाएर सबैको सुख शान्ति समृद्धि होस् भनेर कामना गर्छु।
हजुर हजुर, अब कुराकानी हामीले सुरु गरौँ। उद्योग व्यवसाय महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ, अहिले पछिल्लो समय नेपालमा उद्योग व्यवसायको अवस्था कस्तो छ त?
अब संसारमै एउटा यस्तो परिवर्तनकारी सुरुवात हुँदै गयो। यतिखेर संसारकै भन्नुपर्दाखेरि चौथो औद्योगिक क्षेत्रमा गइसक्यो। नेपाल अहिलेसम्म पहिलो औद्योगिक क्षेत्रमा पहिला टेक्यो कि टेकेन भन्ने प्रश्नवाचक चिन्ह छ।
हजुर।
जसरी नेपालको लागि विक्रम सम्वत 1992मै उद्योग परिषद गठन गरेको थियो। त्यतिखेर 1993मै जुट मिल कारखाना विराटनगरबाट सुरु गरेकै हो।
हजुर।
अब पर्यो के हो भन्दाखेरि देशको व्यवस्थाले त्यतिखेरको हामी अहिले व्याख्या गर्छ राणाकालीन र सामन्ती भन्दै त्यतिखेर अब आउनु त 60 सालमा प्रजातन्त्र भन्दै आयो।
हजुर
त्यसले पुँजीवादको बाटो लिनुपर्ने ठाउँमा त्यसले पुँजीवादीको बाटो लिन सकेन। त्यसपछि पञ्चायत व्यवस्था भनेर आयो।
हजुर।
त्यसपछि अब 18 सालदेखि एउटा अभियान उद्योग क्षेत्रतिर संस्थागत रूपमा संस्थानको नाममा अब उद्योग क्षेत्रको नाममा 14वटा जिल्लामा उद्योग क्षेत्र पनि स्थापना गरेकै हो र विभिन्न सङ्घ संस्थाको नाममा कारखानाहरू पनि खोलेकै हो। तर अहिले त्यतिखेर उद्योग चलाउनेहरूलाई सरकारले आर्थिक रूपमा पनि लोन लिनेलाई लोन पनि निर्ब्याजमा दिएर पनि चलाएको थियो।
हजुर
जब 26 सालमा आउँदाखेरि त्यतिखेर एउटा ब्याज लिने गरी र उद्योगको वर्गीकरण गर्यो। त्योभन्दा अगाडि वर्गीकरण गरेन र त्यसपछि साना त म र मझौलो व्यवसायी लघुवित्त भन्दै जब छुट्याउन थाल्यो र ब्याजको लोनलाई ब्याजमा धेरै परिणत गर्न थाल्यो। अब आयो त्यसको पछि जब 39 सालमा आयो।
हजुर।
39 सालमा आउँदाखेरि जुन चलिरहेको उद्योगहरू संस्थानहरू सरकारको लगानी यो संस्थान भनेको त्यो बेला 39 सालमा बजेट बनाउनलाई बजेट नहुँदाखेरि विदेशीसँग गुहार गरेपछि आइएमएफको लाई गुहार गरेपछि उसले एउटा शर्त राखेको थियो।
हजुर
त्यसमा सहमति गरेपछि यो संस्थान जुन जुन चलिरहेको थियो त्यो बन्द गर्ने भयो भने म लगानी गरिदिन्छु, जतो म लगानी गर्दिनँ भनेपछि ओके भनेर 39 सालमा 2000 विक्रम साल 39 सालमा सूर्यबहादुर थापाको पालामा बजेटको ल्याउनको लागि उसले त्यो गर्यो।
हजुर हजुर हजुर।
त्यो बेलादेखि अब त्यो कारखाना त कसरी बन्द गर्ने भन्ने योजना बन्दै गयो।
हजुर।
अब आयो 46 सालपछि नेपालमा हिजो प्रजातन्त्र भन्दै आएको थियो, अहिले फेरि बहुदलको नाममा, त्यो बहुदलको नामले अब सिग्नेचर अगाडि छ, कारखाना बन्द हुँदै गइरहेको थियो।
हजुर
अब पऱ्यो उसले भयभरको कारखानाहरू बेच्दियो।
हजुर।
केही चिज बाँकी छ है, हेटौँडा उद्योग, कपडा उद्योग होइन, एउटा दुइटा अझ पनि बाँकी छ।
हजुर।
एउटा भयभरको सबभन्दा राम्रा राम्रा मेसिनहरू भएको सबै बेचिसक्यो।
अब
त्यो पनि कबाडीमा। अनि त्यसकारण संस्थानले चलाउनु पर्ने लाई छुट्याएर खत्तम गरेपछि अब फेरि मैले अघि त्यही समयमा एउटा विश्व व्यापार सङ्गठन खुल्ला अर्थतन्त्र भनेर जुन सही गर्यो, त्यसपछि त नेपाल भनेको त सानो भूमि अनि खुल्ला एउटा वातावरण छ, दक्षिणपट्टिको त जुन खुल्ला छ।
हजुर।
अब जुन सम्झौता गरिसक्यो त्यसमा सिग्नेचर खुल्ला व्यापारमा सहमति गरेर सम्झौता गरिसकेपछि त उनीहरूको उत्पादनसँग त हामीले सक्दैन। मैले अघि तपाईँले सुरुवात गरेँ, यो सम्झौता गर्ने एकातिर यो नेपालको उद्योग व्यवसायले धराशायी बनाउने नि, अब समृद्धि त कहाँ आउँछ?
हजुर। अब तथ्याङ्कमा हेर्ने हो भने सबै उद्योग व्यवसाय व्यापार यताउति गर्दा 3 लाखभन्दा बढी दर्ता देखिन्छ सरकारी आँकडामा। र ठुला मझौला र साना घरेलु उद्योग भन्दा पनि 80,000 भन्दा बढी दर्ता भएको देखिन्छ। ती कति राम्रोसँग चलेका छन्? तथ्याङ्कमा 20 खर्ब लगानी छ यो क्षेत्रमा, ती कति राम्ररी चलेको पाइन्छ त अहिले?
अब तपाईँले 20 खर्बको कुरा गरिहाल्नुभयो, जब 3 लाख चाहन्छनको उद्योग व्यापार व्यवसाय सबै गरेर दर्ता भएको होला।
हजुर।
है, म ठ्याक्कै तथ्याङ्क चाहिँ भन्न सकेन, प्रचार प्रसारमा आइरहेको त्यो हो। अब जहाँसम्म त्यो आदि त सायद कसैले बन्द गर्नु गएन होला, आर्थिक कारण कुनै कारणले चलिरहेको देखिँदैन। अब तपाईँले पसलकै कुरा गर्नु, दर्ता त गरेछ, अब अहिले टुलेट टुलेट भनेर यो 2 वर्ष 3 वर्षपछि त तपाईँले काठमाडौँ भ्याली हेर्नु, तपाईँ बुटवलतिर हेर्नु, तपाईँ विराटनगरतिर हेर्नु, जुन व्यापार केन्द्रहरू हब थियो र सब ठाउँमा अहिले पसल हेर्ने हो भने टुलेट टुलेट देख्नुहुन्छ।
हजुर।
भने मतलब खाली हुँदै गएछ, तर उनीहरूले त्यो क्यान्सल गरेछ कि छैन भन्ने कुरा हो।
ए, तथ्याङ्क त्यति भयो भने व्यापारिक रूपमा त्यति सञ्चालनमा छैन, हजुर।
उद्योग छैन।
ए, किन नभएका होलान्? अब उद्योगहरू सञ्चालन सबै राजनीतिक दल सरकार पार्टीले भन्छन् आर्थिक समृद्धि, आर्थिक समृद्धिको निम्ति त उद्योग व्यवसाय चलाउने, सञ्चालन गर्ने, रोजगार सिर्जना गर्ने, उत्पादन गर्ने, विदेश निर्यात गर्यो भने न आर्थिक समृद्धि हुने होला। यो अहिले किन हुन सकेका छैनन्, किन चलिरहेका छैनन् त उद्योग व्यवसायहरू?
अब उद्योग भने मैले अघि तपाईँले सुरुमा पनि 60 सालको नाम लिइहालेँ, त्यो सँगसँगै प्रजातन्त्र भनेर आउनुको अर्थ त्यो पुँजीवादको विकास गर्ला भन्ने सोचेको थिएँ।
हजुर।
46 सालमा बहुदल आयो भने यो पुँजीवादको विकास गर्ला भन्नेको, र 62 63मा लोकतन्त्र भनेर आयो, शब्द त फरक फरक आयो नि।
हजुर।
त्यो अपोज भएर आएको हो कि के भयो आयो, त्यो आफ्नो ठाउँमा होला राजनीतिक पार्टीहरूको।
हजुर।
होइन, अब पर्यो नेपालमा उद्योगलाई विस्थापित त गरिसक्यो।
हजुर।
होइन, मैले भने किसान पहिलो कुरा त खानेकुरा तयार हुनुपर्ने, उद्योग त्यहीँबाट सुरुवात गर्नुपर्ने, त्यसपछि उसलाई चाहिने कपडा हो।
हजुर। हजुर।
मान्छेलाई चाहिने, त्यसपछि घर बनाउनु पर्यो।
हजुर।
उद्योग त त्यो चाहियो नि सबै चिज त।
हजुर।
त्योबाट सुरु गर्नुपर्ने नेपालमा। त्यो नहुनुको कारण मध्ये हिजोको सामन्ती व्यवस्था थियो, सामन्तीबाट पुँजीवाद विकास होला, पुँजी विकास हुन्छ भनेकोमा त्यो उद्योगबाट आउनुपर्ने पुँजी विकास भएन।
हजुर।
मैले 64 सालको चुनावबाट संविधान बनाउने बेला केही चिज आउला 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 जस्तो देखेको थिएँ र त्यो बेला त्यो संसदै भङ्ग भयो।
हजुर। हजुर।
भएपछि अर्को चुनावबाट आउँदाखेरि अहिले भएको अर्को संविधान त्यसबाट पनि यो उद्योग विकासको नाममा आयो। जसरी 62 63को दौरानमा 64को दौरानमा एउटा चिज आयो, उद्योगमा यो किसानलाई भूमि सुधार लागू गर्ने भन्ने त आयो, त्यसले लागू गर्न सकेन। अब एउटा चिज गरेको थियो, अब हिजोको सामन्ती जग्गा बेचेर धनी भयो।
हजुर।
धनी त भयो तर उद्योगबाट आएन।
हजुर।
है, त्यो जग्गा जमिनबाट हिजोको सामन्तीहरू हिजो घोडा चढेर हात्ती चढेर हिँड्नेहरू अहिले कार चढेर हिँड्नु भए केही पनि भएन। त्यो त कार कहाँबाट नेपालमा बन्यो त बनेन। त्यसकारण उद्योग नेपालमा नबनेपछि, नेपालमा उद्योग नभएपछि मान्छे त काम गर्ने कहाँ हो? अनि लेब मान्छेको श्रम बेच्दैछ, अनि त्यहाँबाट श्रमको रेमिटेन्समा भर परेर नेपाल चाहिँ नयाँ विकास भएछ भन्ने। अनि रेमिटेन्स अब श्रम बेच्नु भनेको के हो त? अहिलेको दुनियाँ भन्ने हो भने त दोस्रो दर्जाको मजदुर होइन कि दासै हो। विदेशमा जाने अहिले बढी गरेर अहिले उनीहरूले नै पैसा रेमिटेन्स पठाए।
यो उद्योगहरू नफस्टाउनुमा, व्यवसाय नफस्टाउनुमा के सरकारी नीति नियमै ठिक नभएर हो कि वा देशभित्रको अन्य वातावरण ठिक नभएर हो, किन होला त?
अब यस्तो छ, सबभन्दा त व्यवस्था परिवर्तन भयो भन्छौँ। व्यवस्थाले ल्याउनु पर्ने चिज, अनि व्यवस्थाले ल उद्योग कृषि फर्म यहाँ चलाउने, उद्योग क्षेत्र यहाँ बनाउने, यहाँ यति लेबर चाहिन्छ, यहाँ यति, यो सबै सुरक्षा ग्यारेन्टी लिएर चलायमान हुनु पर्यो। अब यहाँ कुनै पनि सुरक्षा, सामाजिक सुरक्षाले कुनै पनि सुरक्षा दिन सक्दैन भने अब एउटा कारखाना खोल्नु खोज्छौँ मान्छेले, अब त्यहाँ वातावरण नै बनाउनु दिँदैन सरकारले। अब राजनीतिक पार्टीकै भनौँ तपाईँलाई, उसलाई चन्दा चाहियो, उसलाई चन्दा चाहियो, उसलाई चन्दा चाहियो, उसलाई मजदुरका हक हितको मजदुर सङ्गठन चाहियो, उसलाई मजदुर सङ्गठन चाहियो। यसकारण यो जुन व्यवस्थाले सरकारले गर्नुपर्ने, उसलाई चाहिँ खालि कर चाहिएछ। त्यो उद्योग व्यवसायलाई ऊ कसरी संरक्षित, कसरी सुख सुविधा दिएर उसलाई स्थापना फाइदाजनक कसरी गर्ने भन्ने छैन कि पऱ्यो वर्षको एकताले कोही कर कोही।
अब भन्न त सरकारले 10वटा ठाउँमा औद्योगिक क्षेत्र भनेर तोकेको छ, 84 ठाउँमा औद्योगिक ग्राम भनेको छ। उद्योगलाई सहुलियत दिने, विदेशी लगानी भित्राउने आदि इत्यादि नारा त आउँछन् त, व्यवहारमा यी छैन।
अब नारा दिनु त सजिलो छ, तर काम गर्ने उनीहरूको त्यो छैन।
हजुर।
व्यवस्थामा यो व्यवस्था नै मैले भनेको दलाल पुँजीपतिहरूको हातमा छ।
हजुर।
यो नेपाल नेपालीको लागि म केही गर्छु, म यो नेपालीहरूको लागि नै काम गर्छु भन्ने किसिमबाट आएको।
हजुर।
जसरी दलाल भनेको मतलब अहिले तपाईँले के भन्नु, अब विदेशबाट सामान ल्याएर यहाँ तयार हुन्छ भने किन त्यो टाउको दुखाइने, त्यसबाट कति कमिसन आउँछ।
हजुर।
हर चिजमा नेताहरूसँग कुरा गर्नु, मलाई के पाउने, मेरो पार्टीलाई के पाउने
हजुर। हजुर।
भनिदिएपछि अनि के दिने? त्यसकारण अनि उद्योगलाई ठाउँ दिएन यिनीहरूले। अब विदेशीको लागि एकताले आउनुहोस् आउनुहोस् विदेशमा भनेर विपद सम्झौता बाबुराम भट्टराईले गर्नु होइन, के नेपालमा सुरक्षा ग्यारेन्टी दिन सक्छ? अनि कोही आउँछ? अहिले नेपालमै विदेशीको लगानी यसो हेर्नु भने विद्युत जलविद्युतमा लगानी आएको छ, तर खोला चाहिँ नि किन्ने, उत्पादन चाहिँ नगर्ने है उनीहरू। विदेशीहरूले। विदेशी भन्दाखेरि पनि म तोकेर भनौँ, दक्षिणपट्टिको देशले खोला किनिरहेछ, विद्युत उत्पादन नगर्ने गरी गर्छ भनेर लाइसेन्स दिइरहेछ, त्यो उत्पादन नगर्ने।
हजुर।
किन भन्दाखेरि नेपालले गरिब नै बनाउनु छ, उसले धनी बनाउनु छैन। उसलाई त उसको फाइदाको लागि उसले चाहिएको पानी हो अहिलेलाई, नेपाललाई चाहिँ नि विद्युत हो। त्यसकारण विदेशीहरू किन आउँछ भने उसको स्वार्थको लागि आउने हो, उसलाई पैसा कमाउनुकै लागि आउने हो। तर यहाँ आउँदाखेरि उसले संरक्षण दिन्छु भनेर जुन गर्दाखेरि पनि संरक्षण दिन नसक्ने भएपछि भोलि ऊ आएको खण्डमा पनि उसलाई फाइदा होला, फेरि देशलाई नै घाटा हुन्छ।
अब स्वदेशी उद्योगीहरूले नै लगानी गर्न उत्साहित नभइरहेको बेला विदेशी त झन् आउने कुरै भएन होइन? अब के गर्यो भने उत्साहित हुने वातावरण बन्छ होला?
अब उत्साहित सबभन्दा पहिलो कुरा ल तपाईँले उद्योग, तपाईँसँग सिप छ, ज्ञान छ, बुद्धि छ, तपाईँले कुन ठाउँको कुन इलाकाको कुन उद्योग चलाउँदाखेरि ठिक हुन्छ भनेर उद्योग चलाउनेले लिएर स्किम लिएर आउँदाखेरि उसलाई के चिज पुगेन भनेर सोध्न सक्नुहुन्छ।
हजुर।
सरकारले म के गर्न सक्छु भनेर सोध्न सक्छ। अनि जुन चिज उसले उत्पादन गर्छ भन्छु त्यो विदेशीलाई अहिले तत्कालकै कुरा गरौँ, अमेरिकाले चाइनाले कति पर्सेन्ट कर लिन्छ भनेर कति ओ बङ्गलादेशले कति लिन्छु भने, इन्डियाले कति लिन्छु, नेपालले 10% भनेछ होइन भने जस्तो हामीले उत्पादन गरेको नेपालमा उत्पादन गरेको अरू विदेशलाई रोक्नु लगाउनु पऱ्यो नि। त्यो रोक्न लगाउने यो अहिले आउने सरकारहरू, अहिले आउने नेताहरूले त्यो आँटै गरेन। कारण के भने एउटै चिज देखाउँछ कि विश्व व्यापार सङ्गठनमा तपाईँहरूले सिग्नेचर अनि तपाईँ हामी जस्तोले म उद्योग चलाउँछु भन्दाखेरि बाधक त त्यहाँ छ। हामीले 3 रुपियाँमा उत्पादन गर्छ भने उनीहरूले 1 रुपियाँमा उत्पादन 2 रुपियाँमा यहाँ बजारमा आयो भने त अनि यो कारखाना त नसक्ने भयो। अनि ब्याङ्कमा लिएको ब्याज तिर्न सक्दैन, अनि उसको घर लिलाम हुँदैछ, उसको जग्गा लिलाम हुँदैछ।
अनि सबका सब यहाँबाट भाग भने जस्तो।
जस्तो अब स्वाधीन अर्थतन्त्र बनाउन वा आत्मनिर्भर अर्थतन्त्र बनाउन आफ्नो स्वदेशी उत्पादनलाई बढावा दिनुपर्ने, विदेशी उत्पादनहरूलाई रोक्नुपर्ने होइन भने हाम्रो जस्तो सानो अर्थतन्त्र भएको, सानो लगानी भएको, अब प्रविधि र पुँजीमा हामी अरूभन्दा अलिक कमजोर छौँ। दायाँ बायाँ उत्तर दक्षिण विशाल अर्थतन्त्र भएका, प्रविधि र पुँजीमा बढी भएका देशहरू छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन। अब त्यो प्रतिस्पर्धा गर्न नसक्ने भएपछि त्यहाँबाट आउनेलाई उच्च कर लगाउनु पर्ने, यहाँकोलाई प्रोत्साहित गर्नुपर्ने, त्यो भएको छ कि छैन?
त्यो भएन। अब तपाईँलाई एउटै मात्र म उदाहरण दिन्छु। नेपालमा, नेपाल हामी बच्चा बेला पढ्ने बेला किताबैमा हरियो वन नेपालको धन भन्ने पढ्यो। आजकल त्यो शब्द हरायो। यहाँसम्म आयो कि एक समय लगभग यो 43-44 सालदेखि एउटा यस्तो अभियान आयो, आफ्नो जग्गामा रुख रोपौँ, 20 वर्षपछि यो रुखको यति कमाइ हुन्छ भनेर ल्याउँदाखेरिको त्यो रुख अहिले रोपेर अब काट्नु पाएन। त्यो जग्गामा धान खेती पनि भएन, त्यो खेतमा मकै खेती पनि भएन, रुख चाहिँ भयो। अब अहिले रुख काट्न नपाएपछि तपाईँको जग्गा मेरो जग्गा के भयो? कुन कानुनले हिजो ल रुख रोप रुख रोप भनेर यस्तो अभियान आयो, जङ्गलका जङ्गल बनाइदियो, अहिले रुख काट्नु पायो। आफ्नो जग्गामा रुख पनि काट्नु नपाउने, अब रुखले गर्दाखेरि धान पनि खेती पनि गर्न पाएन। अब काठकै कुरा गर्नु पर्यो, मलेसियाबाट ल्यायो, के मलेसियाको कानुन, के नेपालको कानुन, के अन्तर्राष्ट्रियको कानुन भनेर कमसेकम त्यो रुख मात्र काटे पनि नेपाल धनी हुन्छ।
हजुर।
धनी हुन्छ कि हुँदैन भने न्यानो जग्गाको चारवटा रुख काट्नु पाए पनि म थाम्न सकिन्थ्यो नि। अहिले धान खेती पनि खेतीपाती पनि गरेर खाना नपाउने। अब नेपालको लागि जङ्गलको जल जङ्गल जमिन हो नि भन्दाखेरि जङ्गलमा जडीबुटी धेरै चिज छ, तर छुन्
हजुर हजुर।
विदेशमा त्यो जडीबुटीले मात्र भए पनि नेपाल थाम्न सक्छ। विदेशको डलर चाहिने भयो भने त्यो बेचेर, अब लुकीछुपी बेच्यो भने समात्ने, यहाँ यस्तो वातावरण बनाएछ। अब भ्रष्टाचारीको नाममा सुरुवात त्यहाँबाट हुन्छ, कसैलाई छुट पाउने, कसैलाई पक्राउ हुने, टनका टन लानेलाई छुट पाउने, 1 किलो गर्नेलाई समातेर भएपछि अब भ्रष्टाचारी भनेको यहाँबाट। अनि भ्रष्टाचारी नेता कर्मचारीदेखि नेता जोडेपछि यो देशको अर्थतन्त्र कहाँ विकास?
जस्तै यहाँले पनि उठाउनुभयो आत्मनिर्भर अर्थतन्त्र वा उद्योगलाई आत्मनिर्भर बनाउनको निम्ति आफ्नै कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्न सक्यो भने त्यो दीर्घकालीन रूपमा टिकाउ हुन्थ्यो। त्यसको निम्ति हाम्रो कच्चा पदार्थ भनेको कि जल विद्युतमा होला, कि जडीबुटी जङ्गलमा होला, वा पर्यटनमा होला। अब जङ्गल पनि चलाउन नपाइने, जलविद्युत थोरैले हुँदै नहुने, विदेशीले लाइसेन्स ल्याएर क्याप्चर गर्ने, पर्यटनको पूर्वाधारै नहुने, एयरपोर्टहरू नचल्ने, सधैँ एयरलाइन्स सञ्चालन गरेको छ कालो सूचीमा पर्ने, यस्तो भइसकेपछि अनि कसरी मान्छे निर्यात गरेर मात्रै कहिलेसम्म हामी अब धान्ने नि?
अब यो मान्छे निर्यात गर्ने भनेकोलाई म अलिकति कुरा के हो भन्दाखेरि अब यो राजनीतिको भू राजनीतिसँग सम्बन्धित हो। नेपाललाई फ्युजीकरण बनाउने कि यो भुटानीकरण बनाउने कि यो त्यसकारण यो सोचमा आइरहेको एउटा पाटो छ। अर्को पाटो यो ठाउँलाई एउटा अहिले युक्रेनको जस्तो वारको युद्धको हब बनाउनेतिर आइरहेछ। अर्को हाम्रो कानुन हाम्रो कानुन भन्दै आइरहेछ। यो विदेशीहरूको टिम छ। अनि यो टिमले यो नेताहरू सबै चलायमान छ,
सब विदेशीहरू चलाउँछन् नेताहरू।
अहिले चलायमान त त्यही गरिरहेको छ। अब उदाहरणको लागि म तपाईँ अहिलेको तत्कालकै कुरा गरौँ, यो चैत महिनामा राजा ल्याऊ देश बचाऊ भनेर नारा लाउँछ। मलाई कता कता यति मात्र याद आउँछ, यो नेपालको जलविद्युतमा हिजो महाकाली गयो बौद्ध ल्याएर, अहिले आएर यो पञ्चेश्वर यो के के अलिकति बाँकी छ, त्यो तपाईँ दिने कि नदिने, नत्र यो ल्याइदिन्छु भन्ने विदेशीहरूको यो चलाइ।
हजुर। हजुर।
यहाँ अब गणतन्त्रवादी पनि तर्सिने, ऊ पनि तर्सिने, यो भिराएर मलाई दिने कि नदिने, विदेशीहरूको यो चाहना हो, यो झगडा गराएर। त्यसकारण यिनीहरूको यो भो राजनीतिले यसरी चलायमान गरिरहेछ, यो भो राजनीतिले यसरी गरिरहेछ। त्यसकारण हामी नेपाली खाली नगरौँ, नेपाल रहन्जेल पहिले रहन्छ भने नेपाली रहे पो नेपाल रहन्छ। अब नेपाली नै छैन भने अहिले त विदेश कति गएको छ? 78 सालको हो, सरकारको डाटा नै हेर्ने हो भने 82 लाख विदेशमा छ। त्यो उसको डाटामा नेपालबाट गएका, इन्डियाबाट गएका कति छ, खुलै समाना छ, दिल्लीबाट जाने कति छ, नेपालसँग रेकर्ड छैन। अहिलेको तपाईँ आज भोलिको तपाईँ एयरपोर्टमा डाटा हेर्नुहोस्, दैनिक 3000, कहिले 2500 हुन्छ, कहिले 3500। त्यो क्यालकुलेसन गऱ्यो दैनिक 3000 नेपाली त्यो लेबरको रूपमा गइरहेछ। त्यो पढ्नुको नाममा होइन, पढ्ने भनेर जाने छुट्टै छ विद्यार्थी। अब यो यस्तो वातावरण जब देशले बनाउँछ भने यो नेताहरूले विदेशको यो अब तपाईँले फेरि खालि अहिलेको तत्कालको लागि मात्र भन्नु खोजेको, नेताहरूको मात्र भन्नु खोजेको होइन, यो विदेश पठाउने, विदेशीले होम्न लगाउने, यो दासहरूले लिएर जाने, दास बनाएर लिएर जाने भनेको 28 सालको शिक्षादेखि लागु हुन्छ है। यो पढाइ सुरुदेखि नै मान्छेलाई त्यतिखेर हामी पनि बच्चै थियौँ, हामी त किसानबाट आएको, खेतमा काम गर्न नआउने पढ्नेलाई भनेर सिकाएपछि अब काम छैन, अब जाने कहाँ हो त? अब विदेशमा भाँडा माझेको छ कि टोयलेट सफा गरेछ कि के गरेछ थाहा छैन, उसको दुःख आफ्नै ठाउँमा छ। अनि त्यहाँबाट कोही राम्रो ठाउँमा पढेका, कोही फर्केर आएका छैन, नराम्रो ठाउँमाबाट आएका फर्किने। त्यसकारण देशमा विकासको लागि नेपाल नेपाली रहनु पर्यो, नेपाली रहन्जेल नेपाल रहन्छ। त्यसकारण यो विदेशीको जुन गोटी चालमा फस्छौ भने समृद्धि नारा दिने बेला कुन पार्टीले भन्दैन समृद्धि, समाजवादी भन्ने कुन समाजवादीको नाममा विरोध गर्ने पैसा। म एउटै मात्र अहिलेको तत्कालको शिक्षक आन्दोलनको मात्र हेर्ने हो भने समाजवादको व्याख्याको दौरानमा 8 कक्षासम्म निःशुल्क पढाइ भनेपछि यहाँ पढाइ त पढाइ दुईवटा स्कुल छ। अब कुन स्कुललाई बराबर गर्ने कि नगर्ने? संविधानमा त पढाइ त तोको गरेर भनिसक्यो नि, अब पाएछ त भन्दाखेरि यो दुईटा शिक्षा कसरी आयो? यो विदेशी भगाउने खाली गर्ने नै आएकोले समस्या।
सबै नीति नियम जति शैक्षिक पाठ्यक्रम बनाउने जम्मै विदेशीको इसारा हुने भयो, नेताहरू पनि त्यसै अनुसार चले, अनि देशको चिन्ता गर्नु कोही भएन।
अनि नेता अमेरिकाको फल्ना कलेजमा पढेर आएको त्यो जति राम्रो मान्छे कोही छ भनेर यहाँ भाषण दिएर भोट दिने।
हजुर जस्तो हामीले उद्योगकै कुरा गर्दैथ्यौँ, उद्योगै चलाउँदा पनि एक थरी सरकारको समेत लगानीमा सञ्चालित केही अब सेयर भएको र निजीको पनि भएका छन्, जस्तो उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, यस्ता केही न ती सरकारले चलाएका नाफा जाने, अब निजी क्षेत्रले चलाएको त नीति नियमले बाँध्यो, आर्थिक प्राविधिक समस्याहरू भए, प्रतिस्पर्धा गर्न गाह्रो भयो, त्यो सरकारले चलाएको त नाफा जानुपर्ने नि होइन, कि पनि छैन।
अब यस्तो हिमालय सिमेन्ट कारखाना यी चौवारमा भयो, नाफामा गएकै हो। अब त्यसलाई अब हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट, अब तपाईँले त्यतिखेर ख्याल गरेछ कि छैन, जनताले ख्याल गरेछ कि छैन, 6 महिना हेटौँडा सिमेन्ट कारखाना चल्ने, हिमालय सिमेन्ट त बन्द भइसक्यो, 6 महिना उदयपुर चलायो। उदयपुर एउटाले नि नेपाललाई त्यो दुईवटा मात्र कारखाना चलेको भए पनि अब यहाँ दलालहरू भन्दैछु मैले, इन्डियन सिमेन्ट बिक्री गर्नु छ, यो उदयपुरलाई त्यसलाई कसरी धाराशाही बनाऊ, त्यहाँ कर्मचारी किन्ने हो। यताको पेज उता, उताको पेज उता राखिदिएपछि भोलि गर्नेले गरिसक्यो, मिसिन चलाउने चल्दै।
6 महिना चल्दैन, कहाँ बिग्रियो के बिग्रियो पत्तै लाग्दैन। यताको पेज उता, उताको पेज उता राखेपछि त्यस्तै हो, हेर्न गएपछि कहीँ के भएछ छैन, टुपिन तेजो चल्छ। अनि त्यो 6 महिना ल ल ल भएन भनेपछि त्यो के उता सार्ने फेरि उताको भयो। अनि दलाल पुँजीपतिहरू त्यहाँको हाकिम भन्थ्यो, उसले नकमाएको त पक्कै होइन। अहिले छानबिन गरौँ है त्यो यिनीहरू कहाँबाट आयो भनेर छानबिन गऱ्यो भने पत्ता लाग्छ होइन। अहिले नेपालमा चुन कारखाना धेरै, चुनको पहाडहरू धेरै छ। अब त्यसले उत्पादन गर्ने हो। अब विदेशको त त्यो चुन त ल्याउनु परेन। त्यसकारण सिमेन्टीमा अहिले आत्मनिर्भर बन्दै गएछ। अब विदेशीको लगानी गरेर म यो चाइनिजहरू आएर चलाउने ठुलो कारखाना चलिरहेछ नि। तर हाम्रो हेटौँडा सिमेन्टी किनभने सरकारको लगानी, सरकारले नियुक्ति गर्ने हाकिम बन्छ, उसले कति पैसा पाउने भन्ने कुरा प्रश्न त्यहाँनिर छ। त्यसकारण यो एक उद्योगले हुन त अब व्यापार बिजनेसमा ठुलो माछाले सानो माछा खानुपर्छ भनेर खान्छ भने सरकारले आफूले लगानी गरेको संरक्षण गर्छ।
यहाँले त यो सीमा नै सिल गर्नुपर्छ बोर्डर भारतसँगको भन्दा पनि भन्नुहुन्छ नि, त्यति नभएसम्म नेपाली उद्योग फस्टाउन भन्नु
यो
सम्भव छ? त्यो
ए बाबा, सम्भव भनेको किन नहुने, असम्भव भने के पनि छैन। तपाईँले 4 वर्ष अगाडिकै कुरा म भनिहाल्छु, योभन्दा यो थोरीको एउटा वडा कार्यालय हो, एकजना वडा अध्यक्षले त म तारबार लगाउँछु भने बजेट भए भरको लगेर उता, किनभने दिनु नेपालमा यिनीहरू कचकच गर्न ल आऊ लगाइदिन्छु भने किन नलगाउने? एक वर्ष अरू विकासै चाहिँदैन, लु सबै लगाउन। 71,000 हेक्टर जमिन यिनीहरूले कब्जा गरेर बसेको छ, किन झगडा नगर्ने? हाम्रो तारबार लगाउँदै जाउँ न, ल खेल्ने भए खेल्नु भन्नु पऱ्यो नि। अनि पो आफ्नो जमिन सुरक्षित भएपछि यताको सामान उता, उताको सामान जब दोहोरो मार्गमा पर्दैन, नेपाल त फसाइहाल्छ।
हजुर,
नफसाउने होइन। तपाईँले नेपालको लागि अब पहिले भन्यो भने यो भ्याली त अब त घरै घर कङ्क्रिट घरले ठाउँ हुने, यो धान खेती जमिन योग्य हो होइन। अब अहिले हेर्ने हो भने बाँकी बढ्यो नि हो, बाँकी भएका यहाँ त त्यो दुईटै जिल्लाले पनि नेपाललाई खानालाई पुग्छ भने त थ्याङ्क छ।
हजुर,
तर धान रोप्यो, काट्ने बेला कहाँ बेलुकै उता जानु, अनि इन्डियासँग किन्नु, यो वातावरण बनिरहेछ। खाद्यान्न मान्छेले सबभन्दा म अघि नै भने खाद्यान्न चाहियो, लाउने चाहियो, घर चाहियो हो। अब मान्छेले चाहिने के हो? मान्छेलाई अर्को शिक्षा र स्वास्थ्य हो। यो 5वटा चिजलाई केन्द्रबिन्दु बनाएर यो सरकारले ध्यान दिएको भए या हामी जस्तो हामी उद्योग चलाइदिन्छौँ, ल कपडाको चलाइदिन्छौँ, हामी सिमेन्टी चलाइदिन्छौँ। म त इँटा व्यवसाय पो हो हिजोदेखि होइन, अहिले कोभिड आएदेखि बन्द गरेर चुप्प लगाएर बसेको छु। भन्दाखेरि नेपालको लागि चाहिने चिज त्यो सरकारले संरक्षण गर्छ।
नेपाल चाहिँ कृषिमा आधारित उद्योगहरू भयो भने अलि सहज रूपले चल्थ्यो होला, यसतर्फ सरकारको ध्यान गएको पाउनुहुन्छ पाउनु?
तपाईँले अहिले पनि बजेट हेर्नुहोस्, 2% भनेर लेख, कृषि क्षेत्रको लागि 2% भनेर छुट्याउँछ, अनुदान भन्यो। अनुदान कसले खाइरहेछ त? जसले पोखरी खन्नु छ अनि पोखरीमा माछा पालन गर्छ भनेर खोल्ने, अनि पोखरीमा मान्छे डुबेर मऱ्यो पछि पनि पुर्नु पर्यो भनेर खानेहरूको लाई पाएछ। पोखरी खन्ने पनि होइन, माछा पालन गर्ने पनि होइन, अनि त्यस्तोले बजेट खाएछ त्यो 2% पनि। साँच्चै भन्यो भने नेपाल सरकारले यो कृषि उद्योगलाई जति अहिले बजेट आयो 51% बजेट छुट्यो, किन सक्दैन? पहिलो कुरा खानाको लागि भनेर कृषिलाई किन नसोध्ने? त्यो 2%ले सुत्याएर पुग्छ। त्यसकारण 51% म छुट्याइदिन्छु भनेर सक्छ।
अब यहाँ आफै अध्यक्ष रहनुभएको उद्योग व्यवसाय महासङ्घ नेपालले यी कुराहरू सरकार समक्ष राखेका छैन वा विभिन्न निकाय समक्ष राख्नु भएको छैन?
हामी यो पहिलो कुरा हामी सङ्गठित शक्ति नै बन्नु पर्यो भनेर सङ्गठन भन्दै गएछौँ। यो आवाजहरू हामी ठाउँ ठाउँमा पेस गर्दैछौँ होइन।
हजुर,
यो उद्योगको नेपालको बिना उद्योग सक्दैन। समृद्धि तपाईँको नारा जतिसुकै भन्नु, समाजवाद संविधानमा समाजवाद चाहिँ लेख्ने, समाजवाद कहाँबाट आउँछ भन्ने कुरा अब के इन्डियाको पैसा ल्याएर चाइनाको पैसा ल्याएर समाजवाद आउने हो? नेपाली जनताको टाउकोमा अहिले कति ऋण छ? 86,000 त जन्मिने बित्तिकै अहिले जन्मेको बजारको। ल अब अहिलेको जनसङ्ख्याको काउन्ट गरेर हेर्नु त 2,93,000, 2 करोड 93 लाख छ भन्ने। नेपालको अहिले खाना खाने नेपाली जनसङ्ख्या कति छ भने 1.5 करोड छ कि छैन? टाउकोमा अहिले जन्मिने बित्तिकै त्यो 3 करोडलाई टाउकोमै 86,000 रुपियाँ ऋण बोकिरहेछ। त्यो ऋण कसरी चुक्ता गर्ने भन्ने छैन। विदेशीसँग ऋण लिने, कर्मचारीलाई तलब दिएर नेताहरूको
भ्रष्टाचार
भइरहेको त्यही हो।
हजुर।
म यो देशको लागि हो, म देशको लागि काम गर्छु भन्ने किन सकेन मैले चाहिँ।
अनि साङ्गठनिक गतिविधिहरू कसरी पजाउनु आउँछ त?
अहिले साङ्गठनिक हिसाबमा हामी 4वटा प्रदेशमा सङ्गठन बनाएका छौँ, प्रदेश कमिटीहरू। अनि यो वस्तुगत सङ्गठन 13वटा बनाएका छौँ। लगभग 73% गइरहेको छ। न त हाम्रो यो दर्ता गरेको छैन, किनभने हामी किन नयाँ यो बनाउनु पर्यो भने यो वैकल्पिक नै हो हाम्रो। यो सबै त पार्टी पार्टीको पनि छ, उद्योग व्यवसाय व्यापार सङ्गठन पनि छ, चेम्बर अफ कमर्स पनि छ, नभएको होइन। तर त्यो सबै अरू रूपबाट गाइडेड देख्यो भने हामी नेपाली नेपालको लागि हो।
तिनकै गतिविधि कस्ता छन् त? उद्योग वाणिज्य महासङ्घका, चेम्बर अफ कमर्सका वा विभिन्न दल निकट व्यवसायी सङ्गठनहरूका गतिविधि चाहिँ कति राष्ट्रलाई स्वाधीन अर्थतन्त्रतर्फ लाने खालका?
त्यसो सबैले राम्रोसँग गरेको भए हाम्रो सङ्गठन बनाउन आवश्यक थिएन, त्यही हो, त्यो संगठन भइरह।
हजुर।
किनभने हामीले के देख्यौँ, एउटा पार्टीको निकट छ, अर्को पार्टीको निकट छ, अर्को पार्टीको निकट छ। अनि उनीहरूले भनेपछि नेताले भनेपछि हुने, नेताले नभनेपछि नहुने भन्दाखेरि त्यो उद्योग, त्यो व्यवसाय, त्यो व्यापारी, त्यो पर्यटन बोर्ड कुनै पनि ठाउँको लागि त्यो पार्टीले भनेपछि मात्र चलायमान हुने, त्यो त पार्टीको दास नै भयो।
यहाँहरू पनि त डाक्टर बाबुराम भट्टराई निकट मानिनुहुन्छ।
बाबुराम भट्टराईसँग निकट हुनुको एउटै पाटो छ, उहाँले बार बार हामीसँग कुरा गर्दाखेरि र हाम्रो कार्यक्रममा बोलाउँदाखेरि इन्डिया बोर्डर बार लगाउनै पर्छ।
हजुर हजुर।
त्यति बेलासम्म सकेन भने नेपाल यही हालत झन्झन खतम हुन्छ है।
हजुर।
तपाईँहरू आवाज उठाउनुहोस् भन्नुभएकोले अरू कोही नेताहरूले यो शब्द बोलेको देखेन।
हजुर।
हामी सबै नेताहरूसँगै लाग्छ गरौँ त उद्योग व्यवसायको लागि पार्टीको दृष्टिकोण के हो भने पनि सबै पार्टी कहाँ जान्छ।
हजुर।
बाबुरामले यो खुल्ला विश्व व्यापार सङ्गठनको सदस्यबाट फर्केर आउनु पर्यो, यो बोर्डर बन्नु दिँदैन। अब तपाईँले दाँत कोट्ने टुथपेस्टसम्म नेपालमा अफ्रिकाबाट आउँछ।
हजुर।
नेपालमा जङ्गल यतिका छ, काठ यतिका रुख ढलेर त्यतिकै गएर गइरहेछ, त्यो बनाउन नदिने के हो भन्दाखेरि त्यसमा त कमिसन आउँछ। अब आफ्नो खेतको रुख काटेपछि त्यसले कमिसन दिँदैन, अनि यस्ता नेता कमिसन चाहेछ, अनि त्यसलाई घुमाउनेहरू नोकरशाही यो कर्मचारीहरू मिलोमतो छ। त्यसकारण त्यो विरोधमा हामी लाग्दाखेरि बाबुरामले त्यो शब्द प्रयोग गरेकोले उहाँसँग हामी अलिकति, तर उहाँको सङ्गठनसँग हामी यो व्यवसायी सङ्गठन भनेको सम्पूर्ण चिज होइन। हामी पार्टीगत हाम्रो सङ्गठनमा अहिले आबद्ध यो कोही कतै पार्टीमा आस्था विश्वास राखेका गएका होला, तर उद्योग व्यवसाय व्यापार सबै चिज फस्तो फुलाउनुको लागि हामी एक ढिका छौँ भनेर मात्र त्यो एउटा पार्टी उल्टो पार्टी आस्था होला अरूसँग, तैपनि हामी चाहिँ यो रूपमा अगाडि।
अब यहाँ आफ्नै बारे अलिकति कुरा गरौँ। यहाँले पनि विगतमा इँटा उद्योग सञ्चालन गर्दै आउनुभएको थियो, अनि पछिल्लो समय लाहा उद्योग चलाइरहनु भएको छ, कस्तो छ त?
अब इँटा व्यवसाय म 42 सालदेखि, आजको होइन। अब अस्तिको कोभिड आएपछि त्यसपछि त तपाईँलाई 3 महिना हामी कोभिड लकडाउन भनेर थुनिरहेको थियो। नेपाल सरकारले पैसा छैन भने कर बुझाउनु ल्याऊ भनेर सूचना जारी आउँछ। तपाईँले त्यो कतिको ख्याल गर्नुभएछ होइन? अब सरकार कस्तो चिन्दैन, थुनिरहेको छ मान्छेलाई, बाहिर निस्केको भए त्यसो भए अनि कर चाहियो भनेर सरकार सूचना निकाल्छ भनेपछि उसलाई पैसै मात्र चाहिने। जनता के गरिरहेछ, एक दिन खाना खाएको छ कि छैन, बाहिर थुनिरहेछ, त्यो त जेल हो। सरकारको जेलमा लगेन कि आफ्नै कोठामा जेल बनाएर थुनेकै हो। कोभिड हो कि होइन त्यो विषय बहसको विषय बाँकी नै छ। त्यसकारण अब यो उद्योग व्यवसायमा हामी धेरै धारा छ। अब नेपाल भएको हाम्रो अब उत्पादन भनौँ न,
त्यो कस्तो हुन्छ, केमा परेको हुन्छ, कसरी गरिँदो रहेछ, यो अलि नयाँ विषय पनि भयो, थप अलिकति बताइदिनु।
अब लाहा भनेको अफिसियली भनेको लाहा छाप हुन्छ नि अफिसमा।
हजुर।
छाप त्यो लक गर्ने यो दाल
लाहा
त्यो चुनावमा पनि लगाउँछ नि, त्यो लाहा हो। अब तपाईँले महाभारतमा पाँच पाण्डवलाई बाल्ने लाहाको घर बनाएकै भन्छ होइन?
हजुर।
अब त्यो नेपालको लागि यो लाहाको लागि पनि धेरै भ्यालीको लागि मात्र त्यो एउटा पाटो बनाएर ल्याउने नि। नेपालमा उत्पादन छैन, म तपाईँले फेरि अन्ततिर गयो भने नभन्नु, नेपालमा उत्पादन छैन।
हजुर।
तर नेपालमा नेपालबाट भनेर विदेश गएको छ यो ला। त्यो तपाईँ राजस्व उठेको रिकर्ड हेर्यो भने तेस्रो चौथोमा आउँछ, तर विदेशबाट नेपाल आउँछ, नेपाल भनेर बाहिर जान्छ। त्यस कारण त्यो सिनारी देखेपछि होइन मबाट सुरु गर्छौँ भनेर अहिले यो सुरु भइसक्यो। मैले हेटौँडामा पनि काम गरेको छु, यहाँ नौबेसी गरेको छु। मेरो सुरुवात चाहिँ यो भकुमरेसी, अनि अहिले झापामा पनि साथीले गरेको आयो।
हजुर। हजुर।
अब यो नेपालको साँच्चै भनेको नि नेपालीहरू धनी धनी यो लाके छ।
ए यो विदेश निर्यात पनि राम्रो हुन्छ।
एक त नेपाललै चाहिन्छ।
त्यो कसरी पर्छ किलोको, यो कसरी बेच्नुहुन्छ, टनको कस्तो रहेछ?
होइन, किलोकै आउँछ। यो यसको व्याख्या, यसको महत्त्वपूर्ण भनेको हर चिजलाई चाहिने, कलरको लागि चाहिने। अफिसियल्ली भन्यो भने त्यो ला, तपाईँले यो भन्नु नि, यो चप्रा पालिस भन्नु नि।
हजुर।
फर्निचरमा, फर्निचर कतिको चलिरहेछ अहिले भन्दाखेरि यो लगाउने भनेको फर्निचर, चप्रा पालिस।
हजुर। हजुर।
अब तपाईँले अर्कै शब्द भन्यो, अब कलरकै कुरा गर्ने, तपाईँले हामी लगाइरहेको यो कलर त्यो ठिक पुगेन भने यो कलर तपाईँले लुगा धुने बेला कलर जान्छ भन्छ नि।
हजुर।
त्यसको मात्रा ठिक्क मिलाउनु
सबैतिर पऱ्यो
सबै चिज यो भास छ। अब तपाईँले याद होला गाउँघरमा त्यो जङ्गलमा जाँदाखेरि चौर जाँदाखेरि त्यो पाउँदाखेरि कटिङ गरेर लिएर आएको हुन्छ, हँसिया बुढी बनाउने बेला त्यो लगाउँछ कि गाउँघरमा अहिले युज भइरहेको त्यही हो, त्यही हो। त्यसकारण यो नेपालको प्राकृतिक रूपमा पाइने, प्राकृतिक रूपमा चल्न सक्ने, त्यसले व्यवसाय गर्ने।
अब अन्त्यतर्फ जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न सकिने?
अब समृद्धि समृद्धि भन्दै समाजवादको नारा दिँदै अगाडि त गएछ होइन, तर जनता आक्रोशित छ, भोकमरी छ, विदेश पलायन हुँदैछ। अब विदेश पलायन होइन, नेपालमै म केही गर्छु भन्ने सुरुवात जमिनबाटै कृषिबाटै अगाडि सुरु गर्नुपर्छ। अब वन छ, जङ्गल छ, जुन जडीबुटी छ, त्यहाँबाट सुरु गरेर खण्डमा विदेशै धाउनुपर्छ भने जुन शिक्षाले प्रभावित बनायो त्यसबाट मुक्त हुनुपर्छ र नेपालमा नेपाली भएर विदेशीको दास बनेर जानु हुँदैन। यी सबैले यी काम गरेर यी नेपाल बनाउँ भनेर बसेको खानु विचार गरेर नेपाल बनाउनलाई धेरै वर्ष लागि पनि भयो, समृद्ध बनाउनलाई धेरै वर्ष लाग्नु पऱ्यो। त्यसकारण सोचौँ, यो पार्टीहरूले पनि सबैले विचार गरोस्। यो विदेशीहरूको चेसको गोटी जस्तो नेताहरू पनि त्यो गोटी नबनोस्, त्यही छ।
हस् त मदन महर्जनजी, यहाँले समय र विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
यो सान न्युजलाई पनि मेरो केही आवाज प्रस्तुत गर्नु दिनु भएकोमा यहाँहरूलाई पनि सब परिवारलाई हार्दिक आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्यालको नि बिदा दिनुहोस्।
नमस्कार।